जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको सुशीला कार्कीको नेतृत्वको सरकारको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। मन्त्रीपरिषद विस्तारमा समस्याहरू आएको छ, अझै पनि पूर्णता पाएको छैन, तर पनि भदौ 23 र 24 गतेको जेनजी पुस्ताहरूको आन्दोलनले देशमा आमूल परिवर्तन ल्यायो, नयाँ सरकार बन्यो र निर्वाचनको मिति पनि तोकिसकेको छ फागुन 21 गते। तर आज हामी निर्वाचनको बारेमा होइन, यो सरकारको बारेमा होइन, भदौ 23 र 24 गते भएको जेनजी पुस्ताहरूको आन्दोलनमा एकजना व्यक्तिलाई तपाईँ सबलाई थाहा छ, त्यो भिडियो भाइरल भएको छ, तत्कालीन उप प्रधानमन्त्री र अर्थमन्त्री विष्णु पौडेल भनेर आक्रमण गर्न खोजे, लछार पछार गरे, तर उहाँलाई जनताहरूले बचाए। उहाँ को हुनुहुन्छ? ग्रिन सिटी हस्पिटलका अध्यक्ष लोकबहादुर टन्डन। टन्डनजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रमको स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषिजी।
तपाईँ विष्णु पौडेल
परे भने
तपाईँलाई समात्दाखेरि के के भने, किन हिर्काए, कसरी हिर्काए, तपाईँलाई बचाउने को, त्यहाँबाट सुरु गर्न चाहन्छु।
अब मलाई एम्बुलेन्समा चाहिँ म गइरहेको थिएँ, बिमारी छोडेर फर्किँदै थिएँ। चक्रपथ चोकमा पुगिसकेपछि एकैचोटि आक्रमण भयो। यहाँ नेता आएको हुनुपर्छ, नेता भगाउने कार्यक्रम भइरहेछ एम्बुलेन्सले भनेर पहिलो चरण एम्बुलेन्सबाट सुरु भयो। होइन होइन भनेर चिच्याउँदाखेरि पनि कसैले सुन्नेवाला छैन।
कसैले सुनेन तपाईँको कुरा? तपाईँ चिच्या चिच्याइ गर्नुभयो।
कसैले चिच्याएको चिच्याइ गरेको छु, होइन होइन भनेको छु, चिच्याएको छु। फेरि म के छ प्रमाण भनेर भन्दै गर्दा मेरो साथमा भएको भिजिटिङ कार्ड निकालेर म ग्रिन सिटी हस्पिटलको चेयरम्यान हो भनेर साथमा भिजिटिङ कार्ड निकाल्दा पैसासम्म निकालेको थिएँ। त्यो पैसासम्म मैले गोजामा राख्न पाएको थिइनँ। तर पनि यो देशमा भएको पैसा अनि त्यस पछाडि हातमा लगाएको घडी लगायत त्यो पनि लुटियो।
तपाईँको पैसा पनि लुट्यो, घडी पनि लुट्यो,
पैसा पनि लुटियो, घडी पनि लुटियो। र त्यो आइफोन भएको घडी अहिलेसम्म चाहिँ त्यो कसैले चाहिँ युज गरेको जस्तो देखिन्न, किन मैले मोबाइलमा ट्याग गरिरहेको छु तर ट्यागमा अहिलेसम्म आइसकेको छैन। फेरि पनि जब त्यहाँबाट चाहिँ मलाई निकालियो, यो चाहिँ नेता नै हो, यो चाहिँ एकदम नेताको भेषमा छ। म त्यस नेता नै भनेर आक्रमण गरियो।
तपाईँलाई नेता नै भनेर आक्रमण गरियो, उप प्रधानमन्त्री र अर्थमन्त्री त्यतिखेरको विष्णु पौडेल भनेर आक्रमण गरियो।
तर विष्णु आक्रमण गरिसकियो र त्यसमा पुरै क्लिपहरू मैले लेखेको त होइन, त्यो सम्पूर्ण भाइरल भयो। 2082 साल भदौ 24 गतेको घटना एकैचोटि आएर असोज 2 गते मात्रै 8 दिन पछाडि त्यो न्युजहरू एकदम भाइरल भयो। मैले त सकभर यसमा म प्रवेश गर्न पनि चाहेको थिइनँ। जब मिडियाले चाहिँ थाहा पाइसकेपछि त यथार्थ कुरा के हो त? अब हजुर
लोकबहादुर टन्डनजी, तपाईँ 24 गते बिहानदेखि नै बिरामीको उपचारमा व्यस्त हुनुहुन्थ्यो होइन,
हजुर ब्लड डोनेसनको कार्यक्रम गरिरहेको थिएँ मैले 8 बजीदेखि।
8 बजीदेखि, अनि तपाईँ एम्बुलेन्समा आवजात गरिरहनु भएको थियो।
त्यस्तो पनि गरेको थिइनँ म। अलिकता चाहिँ हजुरलाई चाहिँ मैले
अलिक ब्याकग्राउन्ड बताउनुहोस् न, कसरी तपाईँमाथि आक्रमण भयो, तपाईँ के गरिरहनु भएको थियो?
2082 साल भदौ 23 गते जेनजीको आन्दोलन सुरु भयो। आन्दोलनमा चाहिँ लगभग चाहिँ 20-21 जना भाइ बहिनीहरूले चाहिँ ज्यान गुमाउनु भयो। सबभन्दा पहिले यो आन्दोलनमा ज्यान गुमाउने भाइ बहिनीहरूप्रति म चाहिँ संवेदना प्रकट गर्न चाहन्छु र उहाँले चाहिँ यो जुन चाहिँ दुःखको घडीमा पनि हामीले चाहिँ अब संवेदना मात्रै प्रकट गरेर त भएन, अब त्यो संवेदना प्रकट गर्ने खालका भाइ बहिनीहरूको त जिन्दगी गइ नै हाल्यो, अब बाँच्नलाई ब्लडको आवश्यकता पर्यो। 23 गते 10 बजेसम्म ब्लडको चाहिँ यति महामारी पर्यो, यति चाहिँ चपेटा पर्यो कि ब्लड पुर्याउन सक्ने अवस्था भएन। मैले मान्छेहरूलाई पठाएर ब्लड दिनुहोस् न भनेर पनि पठाएँ, तर पछि त फोन उठाउन पनि मान्छेले छोडे। अब मैले चाहिँ मेरो ग्रुपमा के भनेर हालिदिएँ भने भोलि बिहान 8 बजे ग्रिन सिटीमा चाहिँ ग्रिन सिटी हस्पिटलको प्राङ्गणबाट चाहिँ ब्लड डोनेसन गर्ने भनेर मैले चाहिँ एउटा न्युज हालेर सुतेँ। बिहान 6 बजे म ग्रिन सिटी हस्पिटल पुगेर ब्लड डोनेसनको कार्यक्रम 8 बजेको लागि तयार गराएर 8 बजे हामीले चाहिँ ब्लड डोनेसन कार्यक्रम गरिरहेका थियौँ। त्यसमा पहिलो दिन नै मैले के भनेको भइरहेको थियो, 8 बजेबाट सुरु भएको थियो।
ब्लड डोनेसनको कार्यक्रम गरिराख्नु भएको थियो तपाईँले, बिहानदेखि नै भइराखेको थियो।
त्यो ब्लड डोनेसन गर्दै गर्दाखेरि 23 गते आन्दोलनमा परेर घायल भएका भाइ बहिनीहरूलाई औषधि उपचारबाट वञ्चित यदि छन् कोही भने ग्रिन सिटीमा गोली लागेर कसैलाई औषधि गर्नु पऱ्यो भने ग्रिन सिटीमा ल्याउनु होला, म निःशुल्क अपरेसन औषधि गरिसकेको थिएँ।
तपाईँले निःशुल्क उपचार गर्ने भनेर घोषणा गर्नुभएको थियो।
फेरि मैले 24 गते पनि मैले चाहिँ एलाउन्स गरेर मैले भनिदिइसकेको थिएँ आन्दोलनमा पर्नेहरूलाई ग्रिन सिटी हस्पिटलको तर्फबाट निःशुल्क औषधि उपचार भनेर मैले भनेको थिएँ। त्यो भन्दा भन्दै जब चाहिँ 1:50 ब्लड डोनेसन करिब 218 प्रिन्ट ब्लड जम्मा गरिसकेपछि अब जेनजीको लागि यति ब्लड भएपछि पुग्छ कि यति मात्रै होइन, काठमाडौँको धेरै ठाउँमा ब्लडहरू कलेक्सन भइरहेको छ। अनि मैले 1:30 गोङ्गोबुमा गोलीकाण्ड चल्यो। जब गोली चलिसकेपछि एकजना लक्ष्मण कण्डेल चाहिँ हातमा पट्टी हातमा चाहिँ समाउँदै उहाँ चाहिँ ग्रिन सिटीमा आउनुभयो। आएर हेर्दाखेरि उहाँको चाहिँ नसामा इन्जुरी भइसकेको थियो। अब ग्रिन सिटीमा त्यो अपरेसन 3 घन्टाभित्रमा गरेन भने उहाँको हात काट्नु पर्ने हुन्छ। त्यस पछाडि त्यहाँ करिब 17 जना
तपाईँको अस्पतालमा त्यो अपरेसन सम्भव थिएन,
सम्भव थियो, तर डक्टर आउन टाइम लाग्ने भयो, किनकि डक्टर हुनुहुन्थेन।
डाक्टर थिएन।
किनभने अब हामीसँग त साँझ र बिहान अपरेसन गर्नुपर्ने। अनि मैले डक्टरलाई बोलाएर त्यहीँबाट गर्ने चाहिँ मेरो चाहिँ चाहना थियो, तर चाहिँ 3 घन्टाभित्रमा डक्टर नआउने भएपछि म सिटिबिएसको डक्टर रञ्जन सापकोटाजीसँग कुराकानी गरेँ। उहाँले के भन्नुभयो भने होइन टन्डनजी, उहाँलाई चाहिँ मनमोहन कार्डियोलोजीमा लिएर आउनुहोस् भन्नुभयो। जब 1:50 हामीसँग भएको ब्लडहरू अब करिब करिब सकिसकेको थियो, हामीले बन्द पनि गरेका थियौँ। अब म चाहिँ यो बिमारीलाई लिएर मनमोहन कार्डियोलोजी लिएर जान्छु र म त्यहाँ चाहिँ छोडिदिन्छु भनेर म मेरो ग्रिन सिटीको एम्बुलेन्समा हालेर उहाँलाई चाहिँ मनमोहन कार्डियोलोजीमा पुऱ्याएर त्यहाँ झारेर जुन बाटो गएको थिएँ त्यही बाटो आएको भए ऋषिजी यो अवस्था मलाई आउने थिएन। म यत्रो मलाई चाहिँ यो मलाई चिनिन भाइरल हुन रहर पनि थिएन। मैले म चाहिँ ग्रिन सिटी जाँदाखेरि
तपाईँ कुन बाटो आउनुभयो त ग्रिन सिटीमा? जाँदाखेरि जुन बाटो जानुभएको थियो आउँदाखेरि त्यो बाटो आउनु भएन, किन, के कारण?
भएन, म जाँदा होइन, मैले के सोचेँ भने जेएनजीमा त अरू पनि घायल होला नि त, कतैतिर अरू घायलहरू रहेछन् भने म त्यो बिमारीहरूलाई चाहिँ यस्तो किसिमको चाहिँ छ है सन्देश भनेर त्यो सन्देश दिनको लागि म जाने बेलामा चाहिँ वसुन्धरा चौकी तिलङ्गाटार हुँदै गएँ। फर्किने बेलामा चक्रपथ हुँदै जाँदा मलाई एकैचोटि चक्रपथमा पुगेपछि त्यहाँ आन्दोलनकारीहरूले एकैचोटि ढुङ्गा मुढाएर एम्बुलेन्सबाट सुरुवात भयो। जब एम्बुलेन्स फुटाउन थालिसकेपछि होइन होइन भन्दा पनि मैले त्यहाँ मानेन टेढेनन्, मलाई एम्बुलेन्सबाट गरिराखे र मलाई एम्बुलेन्सबाट झारियो।
त्यो भिडले मानेनन्, तपाईँको कुरा सुनेनन्, टेरेनन्, तपाईँमाथि आक्रमण गरिराखे। एम्बुलेन्सबाट तपाईँलाई झारेर के के गरे?
मलाई त्यसबाट त कुटपिट गर्ने, अब त्यस पछाडि त सम्पूर्ण कुराहरू भिडियोले देखाउँछ। मैले सबै कुराहरू भनेर त्यो म रिमाइन्डमा जाँदाखेरि म आफै अत्तालिन्छु। म त्यो एउटा चाहिँ बलि दिन हिँडालेको प्राणी जसलाई चाहिँ मौलामा लगेर काट्न सुरु गरिन्छ र यतातिर बाजा बजाइन्छ नि, त्यो बेलामा त्यो प्राणीलाई के थाहा हुन्छ कि मलाई काट्दैछन् भनेर। म पनि अब म बोलीमा चढ्न गइरहेको मान्छे हो, अब मलाई कतिखेर मार्छन्, म मर्ने नै हो भन्ने मेरो चाहिँ अन्तिम चाहिँ इच्छा भनेको म चाहिँ अब मर्छु नै भन्ने चाहिँ मलाई भइसकेको थियो। मैले केही सम्झेको पनि थिएन, कति केही पनि थिएन, मैले केही सम्झेकै थिइनँ।
होस हवास गुमिसकेको थियो, केही पनि थिएन।
अब मलाई मार्छन् केही सम्झिन मेरो दिमागबाट त्यो कहाँबाट सम्झिन सक्ने।
ए केही पनि सम्झिनु भएन तपाईँले, तपाईँको मन र मस्तिष्कमा केही पनि सम्झना आएन अथवा तपाईँले केही सोच्नै सक्नु भएन।
त्यस्तो हुलमुलमा मलाई चाहिँ पुरा पहुँच सुरु भयो, मुखमा यतातिर हान्न सुरु गरेँ, यता हान्न सुरु गरेँ।
के भनेर हाले?
विष्णु यो चाहिँ के अरे चाहिँ विष्णु पौडेल हो, यो चाहिँ नेता हो, यो भाग्दैछ, यसलाई चाहिँ यो एम्बुलेन्समा भागिराखेको छ। हिजो पनि एम्बुलेन्समा गोली चलाएका थिए, एम्बुलेन्सबाट चाहिँ नेताहरू भागेका कुराहरू आइरहेका छन् भन्ने भयो। मलाई त्यस्तो थाहा भएको भए म त्यो बाटो जाँदै जान्थिनँ, मलाई थाहा पनि भएन। अहिलेसम्म मैले यो हस्पिटलको पिरियडभित्र यति काम गर्दै गर्दा, हस्पिटलमा म हिँड्दै गर्दा अहिलेसम्म मैले एम्बुलेन्स हिँडेको बेलामा एम्बुलेन्समाथि प्रहार भएको म चढेको पहिलोचोटि हो। र यसरी एम्बुलेन्स फुटाउँछन्, एम्बुलेन्समा आगो लाउन, एम्बुलेन्समा आगो लाउनेसम्मको कुरा भइरहेको थियो।
होइन, एम्बुलेन्समाथि प्रहार भयो, आक्रमण भयो, तपाईँलाई एम्बुलेन्सबाट निकाले होइन, लछार पछार गरे, आक्रमण गरे।
हजुर हजुर
तपाईँ भनिरहनु भएको छ म ग्रिन सिटी हस्पिटलको मालिक हुँ, अध्यक्ष हुँ, तर पनि त्यो भिडले तपाईँको कुरा सुनिराखेको छैन।
सुनिराखेको छैन। त्यसमध्ये
उनीहरू भनिरहेको छन् यो विष्णु पौडेलले हो, यो मालिकको नेतै हो, यसलाई सिद्ध्याउनुपर्छ, आक्रमण गर्नुपर्छ, यो भाग्दैछ भन्ने।
यो त्यहाँ यदि मलाई चाहिँ चिन्ने 8, 10, 10, 15 जना चाहिँ जुन भाइ बहिनीहरूले मलाई चाहिँ, बहिनीहरू त के भन्ने भाइहरूले मलाई चाहिँ चिन्नु भएको रहेछ। त्यो भिडमा चाहिँ महिलाहरूको उपस्थिति थिएन, सबै पुरुषहरूको मात्र उपस्थिति थियो। जब मलाई चाहिँ त्यहाँ घोक्रे ठ्याक लगाउन थालियो, त्यस पछाडि ममाथि प्रहार गर्ने चाहिँ जति पनि चाहिँ चिजहरू थिए ती प्रहार ती भाइहरूमाथि पर्यो। त्यो भाइहरूको चोट लागेर उहाँहरूको रगत मेरो शरीरभरि पुरै रगतामै भएको थियो, तर मेरो शरीरबाट बाहिरी चोटबाट रगत निक्लेको थिएन। तर मेरो भित्री चोटहरू चाहिँ नराम्रो हिसाबले चाहिँ अहिले पनि कञ्चलहरूमा चाहिँ आँ गर्न मिल्दैन, चपाउन मिल्दैन र अलिकता बोल्दाखेरि पनि मलाई चाहिँ दुखिरहेको छ र टाउको अहिले पनि मलाई चाहिँ नर्मल्ली चाहिँ अवस्थामा छैन, दुखिरहेको अवस्था छ। त्यो अवस्थाबाट जब मलाई चाहिँ फलामले हान्न थालिएको थियो, त्यो बेला हान्न खोजेको फलामले मलाई चाहिँ हान्ने फलाम अर्को भाइको हातमा लागेर काटेर ऊ भाइको चाहिँ औषधि गर्नुपर्ने अवस्था आयो र त्यो भाइले फलाम छेकेर म बाँचेको।
तपाईँलाई फलामले पनि हान्न खोज्यो, त्यो भाइले छेक्यो फलाम, तपाईँलाई हान्न दिएन,
त्यो यदि त्यो मेरो टाउकोमा परेको भएको भए नि म सायद अन the स्पोटै हुन्थेँ होला। म चाहिँ यसरी आएर तपाईँहरूको अगाडि बोल्न सक्ने अवस्था थिएन। र यो त दोस्रो जीवन, यो त मेरो पुनर्जीवनै हो, मैले चाहिँ पुनर्जीवनै हो।
तपाईँले दोस्रो जीवन पाउनुभयो, पुनर्जीवनै हो नि जीवन।
किन भन्नुहुन्छ भने त्यो हुलमा त्यति धेरै मान्छेहरूको भिडमा तपाईँले हेर्नुहोस्, भिडियो देखिरहनु भएको छ, तपाईँले यो भिडियोलाई पनि तपाईँले चाहिँ देखाइदिनुहोस्, कमसेकम जनताको माझमा सत्य कुरा मैले बोलेको छु, मलाई कुनै झुट कुरा बोल्न पनि छैन।
त्यो हुलमा त्यो आक्रमणबाट बचेर आउनु भनेको पुनर्जीवनै हो।
र यो घटेको घटना 24 गते थियो,
24 गते अब दिनभरि नै काठमाडौँ अस्तव्यस्त भयो, आगजनी भयो, ध्वस्त भयो, होइन, विध्वंस भयो, तपाईँलाई थाहा छैन।
अस्तव्यस्त नै भयो भयो भयो। हजुर हजुर। जब त्यति भइसकेपछि विष्णु पौडेल पनि होइन, यो ग्रिन सिटीको चेयरम्यान हो, यो नेता होइन भनेर चाहिँ भन्दै गर्दा लास्टमा त त्यहाँ भने यो ग्रिन सिटीको चेयरम्यान हो, ग्रिन सिटीको चेयरम्यान हो, नेता होइन, नेता होइन भनेका शब्दहरू त त्यहाँ सुन्न पाइरहेको छ नि। तर मलाई सुरुमा झार्ने बेलामा नेता नै हो भनेर त्यहाँ चाहिँ पुरा स्क्रिप्टहरू त पहिलेबाट धेरै दिनसम्म विष्णु पौडेलले भनेर चाहिँ मेरो फोटो छ, विष्णु पौडेलजीको नाम छ होइन। त्यसपछि मैले भने ओहो, अब यस्तो किसिमको चाहिँ न्युज आयो, ठिकै छ, मैले मेरो नाम आएन भनेर म चुपो लाएर बसिरहेको थिएँ। एक्कासी चाहिँ 8 दिन पछाडि यो न्युज कता कताबाट चाहिँ भाइरल भयो। मैले सुनेअनुसारले विष्णु पौडेलजीको सचिवालयबाट यो चाहिँ विष्णु पौडेल होइन भनेर चाहिँ त्यहाँबाट एउटा सूचना निक्ल्यो। त्यो सूचना निक्लेपछि यो को हो त भनेर चाहिँ खोज्न थालियो भन्ने खालका कुराहरू सुनेको थिएँ। मैले पनि त्यो खोज्न लगाएको थिएँ, होइन,
तर पहिला त विष्णु पौडेललाई लखेर खोलामा छ नि कुटेको भिडियो आयो नि त बाहिर,
त्यो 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 चाहिँ मेरो होइन, त्यो पनि मैले सुने अनुसारले विष्णु पौडेलजीको होइन भन्ने सुनाइमा आइरहेको छ। त्यो पनि खोलामा पिटेर हालेको पनि विष्णु पौडेलको होइन भनिन्छ। चक्रपथमा त मै नै हो, तर त्यहाँ विष्णु पौडेल भनेर हालियो,
खोलैमा लखेटेर पिटेको भिडियो त आयो नि त बाहिर विष्णु पौडेल भनेर।
आयो आयो हो। फेरि त्यो पनि आयो, फेरि यता चक्रपथको पनि विष्णु पौडेलले भनेर आयो कि एउटै व्यक्तिको खोलामा पनि पिट्ने, चक्रपथमा पनि पिट्ने त हुँदैन नि त। कमसेकम मिडियाका भाइ बहिनीहरूले त गरेको होइन, यो त त्यहाँ बनाएर चाहिँ कसैले चाहिँ फोटो खिचेर सबैका हातमा चाहिँ मोबाइल हुन्छन्, उहाँहरूले हालेको चाहिँ कुरा हो होइन। त्यस पछाडि जब चाहिँ मलाई चाहिँ त्यहाँबाट चाहिँ जुन भाइहरूले बचाए 15 जनाले,
तपाईँलाई जसरी त्यहाँबाट बचाउनको लागि केही भाइ बहिनीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो,
हजुर
उनीहरूले तपाईँलाई पछि के भने त? भेट्नुभयो होला, कुराकानी गर्नुभयो होला, तपाईँलाई मार्नकै लागि त्यहाँ षड्यन्त्र भएको रहेछ,
होइन, उहाँहरू सबैजना म यदि उहाँहरू नभएको भए त्यो 100% थियो, उहाँहरूले आफै मेरो पिटाइ उहाँहरूले खानु भएको छ। मलाई उहाँहरूले चाहिँ नबचाएको भए सायद म बाँच्नै सक्दिनँ होला। उहाँहरूलाई चाहिँ मैले धन्यवादको पात्र नभनेर के भन्नु, मलाई भेट्न आइसक्नुभयो। मैले सबैलाई चक्रपथमा बचाउने भनेर नाम सेभ गरेर, नम्बर सेभ गरेर सबैको राखेको छु मैले। जब मलाई बचाइरहेका छन्, जब यो देशमा मैले केही गर्छु भनेर लागिरहेको थिएँ, मैले पनि जेन्जीमा घायल भएका भाइ बहिनीहरूलाई चाहिँ औषधि उपचार गर्छु भनेर हिँडेको थिएँ।
तपाईँले हारगुहार गर्नुभयो होइन, म विष्णु पौडेल होइन पनि भन्नुभयो,
मैले विष्णु पौडेल भनेर मेरो नाम निकाल्न सकिनँ, कहाँबाट निकाल्न सक्छ? मेरो त्यतिखेर मेरो मुखबाट कहाँ शब्द निक्लन सक्छ? सुरुमा म चाहिँ ग्रिन सिटीको चेयरम्यान हो मात्रै भनेको छु, म नेता होइन भनेको छु। तर त्यतिखेर मलाई चाहिँ विष्णु पौडेल कहाँबाट मेरो कुरा सुन्ने?
त्यो भिडले तपाईँको कुरा सुनेन,
अब जब त्यस पछाडि त मलाई चाहिँ मुखमा बक्सिङ हान्न सुरु गरिहालेँ, त्यस पछाडि मेरो त बक्के बन्द भइहाल्यो, मुख सुकिहाल्यो, म बोल्न सक्ने अवस्थामै भएन। अब जसले जे जे गर्छौ गर, तम शरणम भनेर छोडिदिएँ। तम शरणम भन्दै गर्दाखेरि म बाँच्न सफल चाहिँ भएँ।
भगवान्ले बचायो तपाईँलाई
यो त एकदम 100% भगवान्ले मेरो कर्मको फल र मेरो भगवान्ले चाहिँ मलाई बचाउनु भएको हो र मलाई चाहिँ बचाउने भाइहरूले पनि मलाई बचाउनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन? तपाईँले विष्णु पौडेल भनेर कुटाइ खानुभयो अनि विष्णु पौडेलले तपाईँलाई फोन गर्नु भएन, तपाईँहरूको बिचमा कुराकानी भएन, संवादहरू भएन भने
र विष्णु पौडेलजीले त तपाईँले चाहिँ सही एकदम राम्रो प्रश्न पनि उठाउनु। मैले विष्णु पौडेलजीलाई अस्ति फोन गरेको थिएँ, दुईचोटिसम्म मैले फोन गर्दा मेरो फोन चाहिँ विष्णु पौडेलजीले उठाउनु भएन। तर मिस कल त उहाँसँग थियो होला, तर ब्याक कल गर्न सक्नुहुन्थ्यो, ब्याक कल पनि गर्नु भएन।
अब यही कुरालाई होला भन्ने भयो होला उहाँलाई पनि। र अहिलेसम्म विष्णु पौडेलजीलाई म राम्ररी चिन्छु, तर म विष्णु पौडेलजीसँग बसेर एक कप चिया पनि खाएको छैन। र म कुनै राजनीतिमा
अहिलेसम्म तपाईँले विष्णु पौडेललाई चिन्नु भएको छैन, भेटभाट तर कुराकानी भएको छैन,
चिनेको छु, भएको छ, बसेको छु, तर सँगै बसेर चिया खाएको छैन भनेको खाएको छैन।
सँगै बसेर चिया पनि खानु भएको छैन।
चिन्जान चाहिँ हो, एउटै प्रदेश होइन।
तपाईँहरू त एउटै प्रदेशको होइन, लुम्बिनी प्रदेशको होइन तपाईँ र विष्णु पौडेल, लोकबहादुर टन्डनजी।
हाम्रो कुराकानी भइरहन्छ, तर मैले उहाँलाई चाहिँ मैले भने नि नचिन्ने त कुरै भएन, चिन्छु, तर सँगै बसेर चिया खाएको छैन। यो त भन्नु पाइएन।
तपाईँलाई उहाँले स्वास्थ्य लाभको शुभकामना दिनु भएन, फोन गरेर केही भन्नु भएन,
छैन, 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 कसैबाट फोन आएको छैन मलाई,
स्वास्थ्य लाभको कामनै गर्नु भएन।
छैन, छैन। म चाहिँ यो मैले चाहिँ यो पुनर्जन्म पाएको छु यो देशमा।
मलाई थाहा भइसक्यो नि त तपाईँ नै हो होइन लोकबहादुर टन्डन भनेर कुटाइ खाने विष्णु पौडेल होइन भनेर त उहाँले थाहा पाइसक्नुभयो नि त।
हजुर, थाहा पाउनु भयो होला, यत्रो सामाजिक सञ्जालमा चाहिँ भाइरल भएको कुराहरू थाहा नपाउने कुरा त भएन होइन।
तर पनि तपाईँलाई फोन गर्नु भएन।
विभिन्न मिडियाहरूमा चाहिँ मलाई बोलाइएको छ,
तपाईँले चाहिँ फोन गर्नुभयो, फोन उठेन।
मैले गरेँ, उहाँले उठाउनु भएको छैन।
अहिलेसम्म फेरि पनि फोन गर्नुभएको छ।
छैन, मैले त्यस पछाडि गरेँ, मैले दुईचोटि गरेँ, उहाँले उठाउनु भएन, त्यस पछाडि मैले छोडेँ। अहिले
तपाईँलाई विरोधीहरूले होइन के के भने त्यतिखेर?
विरोधीहरूको विषयमा त के कसरी गर्ने, यो जेनजी 13 देखि 28 वर्षभित्रका भाइ बहिनीबाट भएको यो घटना नै होइन। मलाई चाहिँ आन्दोलनमा म माथि प्रहार गर्ने 30-35 वर्षभन्दा तलका भाइहरू कोही पनि छैनन्। जुनले गरेका छन् नि, मैले उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। ठिक छ, म त कुनै चाहिँ अपराधी त थिइनँ, म कुनै त्यहाँ आन्दोलनलाई चाहिँ भड्काउन गएको पनि थिइनँ, म कुनै मान्छेलाई चाहिँ अनैतिकमा चाहिँ बोकेर चाहिँ एम्बुलेन्समा पार गर्दै पनि थिइनँ। मैले बिमारी लिएर गएको थिएँ, बिमारी छोडेर आएको भन्ने कुराहरू पनि देखाएको छु। एम्बुलेन्स एकैचोटि फुटाउने, कमसेकम जेनजी आन्दोलन गर्ने भाइ बहिनीहरूले गरेको कामको मैले सराहना गर्न।
जेनजी पुस्ताले तपाईँलाई साथ दियो, दियो नि त, तपाईँलाई बचायो नि त।
हजुर
जेनजी पुस्ताले यदि तपाईँलाई नबचाएको भए त बाँच्नुहुन्थेन।
हजुर, बाँच्नु थिएन। अब त्यही भित्रकै मान्छे मध्येबाट अब बचाए,
त्यहाँभित्रकै जेनजी पुस्ताले तपाईँलाई बचाए। तपाईँलाई आक्रमण गर्ने विरोधीलाई तपाईँ चिन्नुहुन्छ?
चिन्दिनँ। अब किन कसैलाई पनि चिन्दिनँ।
कोही पनि चिन्नुहुन्न।
अब सबैको भिडियोहरू फोटोहरू चाहिँ त्यहाँ देखिन्छ, मैले कसैलाई पनि चिन्दिनँ होइन। र मैले कसैलाई पनि चिनेको छैन।
तपाईँले चिन्नु भएको छैन कसैलाई पनि।
म माथि हातपात गर्ने, मलाई यति जोडसित चाहिँ मलाई पहुँच गर्ने भाइहरूले पनि मलाई हाने, तर कुन हातले हानु मैले त देख्नै पाइनँ नि त। हान्ने बेलामा त म त न त मस्तक भइहालेँ, म त बिहोसै जस्तो एकचोटि त मलाई ढलाइदिई पनि हालेँ। ढलाएको बेलामै मलाई ढलाइदिए त कुनामा लगेर चाहिँ पल्टाइदिएकै छ नि त।
तपाईँ जस्तो मान्छे ढल्नुभयो,
मलाई पल्टाएर त्यसमाथि बल्ल प्रहार गर्दाखेरि अरूले चाहिँ घोप्टो परेर चाहिँ गर्दा सबैले ढुङ्गा फाल्दाखेरि पनि अरूमाथि, म माथि पर्ने ढुङ्गा अरू भाइहरूमाथि परेर उहाँहरूको रगत मेरो शरीरभरि भएको थियो। त्यस पछाडि मलाई एउटा घरमा लगियो। घरमा लगेर एकजना चाहिँ त्यही चक्रपथदेखि तलपट्टि, अब घर त कसको हो मलाई थाहा छैन, र त्यो घरमा पनि भित्र पस्न चाहिँ दिन मान्नु भएको थिएन।
कुन घरमा लगेर राखियो?
उहाँ चाहिँ नेता पनि होइन, उहाँ तपाईँको घरमा केही पनि हुन्न, त्यो घरमा फेरि आगो लाउने सम्भावना हुन्छ भनेर त्यो घरवाला पनि डराउनु भएको थियो सुरुमा त। र लास्टमा चाहिँ मलाई त्यही घरको पछाडिपट्टिबाट चाहिँ एउटा टिनको बार खोलेर त्यहाँबाट चाहिँ मलाई कपडा चेन्ज गराएर म चाहिँ त्यहाँबाट भागेर गएको छु।
होइन, विरोधीहरूले मौका छोपेर तपाईँमाथि आक्रमण गरे।
हजुर,
उनीहरूले राइट टाइम खोजिरहेको थिए कि तपाईँलाई हान्नको लागि, अथवा लोकबहादुर टन्डनको विरोधी थिएन।
यो मेरो विरोधी त कोही पनि थिएन त्यहाँ। किन मेरो विरोधी थिएन भने मलाई नचिनेर मात्रै हो। किनभने म आजसम्म सामाजिक काम गर्न म जहिले पनि अगाडि पर्ने मान्छे हो। जेएनजीकै काम गर्न भनेर म हिँडेको छु। जेएनजीकै मान्छेले म माथि चाहिँ साङ्घातिक हमला गर्नु भनेको त उनीहरूको भुल हो भन्ने मैले बुझेको छु नि। किनकि म त गोली लागेको मान्छेलाई बोकेर गएको छु नि त। त्यो मैले कुनै नाटकी गरेर हस्पिटलमा ब्लड डोनेसन सकाएर 1:50मा ब्लड डोनेसन सकिएको छ, 1:55मा बिमारीलाई हालेर गएको छु, 2:30मा हस्पिटल आएको छु। 30 मिनटभित्रमा म चाहिँ हस्पिटलमा गएको 30 मिनटभित्रमा जाँदा टोपी र कोटमा छु, आउँदा चाहिँ ट्र्याकसुटमा रगताम्य भएर आएको छु। ल भन्नुहोस् आफै कस्तो अवस्था हुन्छ त। मलाई त्यहाँ यदि त्यहाँ म ग्रिन सिटीको चेयरम्यान नभएर यदि नेता नै भएको भए त त्यो नेता जोसुकै होस् त्यहाँ मर्नेवाला थियो, कसैले बाँकी राख्नेवाला थिएन। किनकि त्यहाँनिर
लोकबहादुर टन्डनको ठाउँमा अरू कुनै नेता भएको भए जिउँदो रहन्थेन।
त्यो जिउँदो रहँदै रहन्थेन, जिउँदो रहन्थेन। किनकि त्यही
विष्णु पौडेल भएको भए के हुन्थ्यो होला?
मैले भने नि जिउँदो रहन्थेन, सकियो कुरा। अब के कुरा चाहिँ चाहियो? विष्णु पौडेल न सिस्नु पौडेल किन चाहियो? जो भए पनि एउटा नेता मात्रै भइदिएको भए मेरो
तपाईँको ठाउँमा यदि विष्णु पौडेल नै भएको भए
ठाउँमा त्यहाँ मार्थे। किन मार्थे भने कसैले चाहिँ बचाउनेवालै थिएन नि त। म माथि त त्यति गर्दा बचाउँदा बचाउँदै त मलाई चाहिँ लोकबहादुर टन्डन हो, लोकबहादुर टन्डन हो, ग्रिन सिटी हस्पिटलको बुढो हो भनेर त्यहाँ सुनिरहनु भएको छ त।
त्यसो भए त्यहाँ भिडतन्त्रमा जे पनि गर्न सक्थे।
सक्थे। त्यही तपाईँको त्यही एक घन्टा अगाडि डिएसपी भनेर एकजना सिपाहीलाई मारेनन् त्यही, हानी हानी भालाले हानेर मारेका छैनन्। अनि त्यहाँ नेता भएको भए, म नभएर नेता भएको भए मार्थे कि मार्थेन, आफै अड्कल गर्नुहोस् न। म त मैले भने नि, मौलामा काट्न लगेको चाहिँ पशु बलिलाई त्यो भागेर जान सक्छ? म त्यत्तिकै त्यस्तो उसबाट चाहिँ निक्लेको मान्छे हो। म चाहिँ भाग्यले बाँचेको छु। मलाई चाहिँ यो देशमा पक्कै पनि माया गर्ने मान्छे हुनुहुँदो रहेछ र भगवान्ले पनि मलाई चाहिँ साथ दिनुभएको हुनाले म फेरि पनि थुतुनो देखाउन सकेको छु।
अब तपाईँको बाँकी जीवन देश र जनताकै पक्षमा तपाईँले काम गरेर बिताउने होला।
हरियो भनौँ काँचो पात, पहेँलो भनौँ बेसार, आधी त उमेर गइसक्यो, आधी त उमेर के छ र। जीवनमा जति बाँच्न थियो त्योभन्दा बढी बाँचेँ। अब मेरो टाइम भनेको सीमित टाइम छ। यो देशलाई यस्तै गरेर भर्खरामा हालिरहने जहिलेसुकै जसले पनि देश त बनाउनु पर्यो नि त।
आन्दोलन, द्वन्द्व, विवाद, तोडफोड, आगजानी,
हेर्नुहोस् केही छ, हामी कहाँ छौँ, हामी कहाँ थियौँ,
हिंसात्मक घटना, एकले अर्कालाई मार्ने, हत्या गर्ने, सिद्ध्याउने नेपालको अवस्था।
सकियो। अब इन्डियाले मात्रै हो बिना पासपोर्ट र चेक जाँच नगरिकन इन्डिया जाने दिने बाटो। अब यस्तै स्थिति रह्यो भने इन्डियाले पनि भोलिका दिनमा बिना पासपोर्ट इन्डिया जान दिँदैन। कति राष्ट्रहरूले त भिसा, टुरिस्ट भिसा पनि बन्द गरिदिइसकेको अवस्था छ। जेनजी भाइहरूलाई मेरो अनुरोध छ, यो देश तपाईँ हामीले बनाउनुपर्छ। यो देश बनाउनको लागि यो हिसाबले चाहिँ हुँदैन। 1999मा कोरियामा चाहिँ अर्थतन्त्र डामाडोल भएर त्यहाँको सरकार अपदस्थ भएर चाहिँ भ्याइँदाखेरि त्यहाँका जनताले त्यो कोरियालाई बचाएर आज 26 वर्षभित्रमा देश कोरिया कहाँ पुगेको छ। अब हाम्रो देश भ्याइयो, 50 वर्ष पछाडि गयो, किन जान्छ? सबै मिलेर देश बनाऊँ न। आज यो आन्दोलनभित्र चाहिँ कति पुलिसहरूका चाहिँ बस्ने ठाउँहरू जले, कति चाहिँ क्षेत्रहरू जले, कति पुलिसका चाहिँ स्टेसनहरू जले, कति पुलिसका चाहिँ युनिफर्महरू जले। आज चक्रपथ सरसफाइ अभियान गर्दै गर्दा मैले गोङ्गबुको सरी के अरे वसुन्धराको तिलङ्गाटार चौकी कोरोनाका बेलामा मैले करिब चाहिँ 20-25 लाख रुपियाँ दाम पैसा उठाएर पछाडिको चाहिँ पुलिसलाई बस्ने ठाउँहरू एउटा चाहिँ सोसल भोलिन्टियरको रूपमा बनाइएको थियो। त्यो ठाउँमा आगो लागिसकेपछि आज चाहिँ फेरि फर्केर आउँदा जस्ताको तस्तै बनाएर अस्ति 3 लाख रुपियाँ दाम पैसा हालेर यो ग्रिन सिटी हस्पिटलको तर्फबाट चाहिँ बनाउने भनेर म चाहिँ अभियान सुरुवात गरिदिएँ। त्यहाँ चाहिँ सम्पूर्ण मान्छेहरूलाई तपाईँहरू यदि तपाईँहरू आउनुहुन्छ भने आउनु, सबै मिलेर बनाउँ भनेर भनेको। हामीसँग अहिले चाहिँ अथाह सबै भोलिन्टियर आएर सम्पूर्ण चौकीहरू, एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट सुन्नुहोस् न, एक मिनट, यति मैले सक्न लाएँ।
अब तपाईँ ठुलो दुर्घटनाबाट बचेर आउनु भएको छ टन्डनजी,
यो चाहिँ चौकीलाई बनाउने भनेर चाहिँ त्यहाँ भनेको सम्पूर्ण भोलिन्टियरहरू आएर पैसा उठाएर भोलि हामी हस्तान्तरण गर्ने कार्यक्रम छ। भनेपछि आज पुलिसका चौकीभित्र लागेका आगोहरू सरकारले बनाउनु पर्दैन, अब पुरै जनताले चाहिँ पैसा उठाएर बनाएको कुरा तपाईँको आँखाको वरिपरि छ त प्रशस्त। अस्ति मात्रै हामीले 350 सेट कपडा नभएका सिपाहीहरूलाई बोलाएर, कुरा बुझ्नु भएन, क्लोथ ब्याङ्कका कमल जीसी र ग्रिन सिटी हस्पिटलको तर्फबाट ग्रिन सिटीबाट हामीले 350 सेट सिरक, डसेना, तकिया, तन्ना गराएर चाहिँ बाँडिदियौँ। के त्यो हामीले चाहिँ गरेका कुराहरू के नाटक हुन् त? अब हामीले यो देशलाई चाहिँ बनाउनुपर्छ। यो देशलाई एक थुकी सुकी सय थुकी नदी हुन्छ। ऋषिजी, मन्त्रीले भन्दा के कम काम गरेको छु त मैले अहिले यहाँ चाहिँ सामाजिक कामहरू हेर्ने हो भनेदेखि मेरा कामकोहरू अहिलेको जमानामा मन्त्रीले झन्डा हल्लाएर हिँड्दैमा मन्त्रीले गरेका काम र मेरा कामका मूल्याङ्कन गरेर चाहिँ समाजले हेरोस् न त, परीक्षा लियोस् न त, म देखाइदिन्छु नि कति काम गरेको छु मैले भनेर। अहिलेको जमाना च्याट जिपिटी र एआईका जमाना होइन नि, तपाईँ त्यहाँ गएर च्याट जिपिटी र एआईमा गएर सोध्न सक्नुहुन्छ।
तर मन्त्री बन्नको लागि चाहिँ होडबाजी छ क्या हाम्रो देशमा, सबैलाई मन्त्री बन्नु परेको छ, लावा लस्कर छ बालुवाटारमा।
ए सर, अब मन्त्री बनेर पनि त यो ठिक छ, लाभ लस्कर, अनि तपाईँ किन भन्नु भएन त?
मैले त घोषणा गरेको थिएँ म मन्त्री बन्दिनँ भनेर।
हो, त्यस भएको हुनाले
जेनजी पुस्ताले मेरो नाम प्रस्ताव गरेको थियो, अफिसमै आएर मलाई भने तपाईँ मन्त्री बन्नुपर्छ भनेर।
त्यो यहाँ त बाहिर त हल्ला आएको थियो त, ऋषि त मन्त्री बन्दैछ भनेर।
होइन, मैले अस्वीकार गरेको, मलाई मन्त्री चाहिँदैन, म असल पत्रकार बन्न चाहन्छु, जनताको पत्रकार, देश र जनतामा एकदम समर्पित भएर काम गर्ने टन्जनजी,
हो हो हो, त्यो हो, त्यस्तै यो देशको लागि, यो देशको लागि हो,
कहिले पनि लोकतन्त्रको लागि सम्झौता नगर्ने, जनतालाई सही सूचना दिने, तटस्थ निष्पक्ष पत्रकारिता गर्ने मेरो सङ्कल्प।
भेरी गुड। तपाईँले त्यस्तो सोच्नु भएको रहेछ। अब मैले पनि के सोचेको छु भने यो देश परिवर्तन गर्न, आमूल परिवर्तन गर्नुपर्ने बेला आइसकेको छ। किनभने हाम्रो नेताहरूले अहिले गरेका यो 30-32 वर्षको पिरियडभित्र 2047 सालको जनआन्दोलन पछाडि अहिले आएर यो 2082 सालमा चाहिँ जेनजीले चाहिँ गरेको चाहिँ आन्दोलन सबभन्दा डेन्जर आन्दोलन भएको भएन। पहिला त चाहिँ 19-20 दिन चाहिँ आन्दोलन हुन्थ्यो भने त अहिले त 2 दिनमा 3600।
सत्ता परिवर्तन भयो, 28 घन्टामा सरकार ढल्यो, शक्तिशाली।
हेर्नुहोस् त, यस्तो पनि हो त। भनेपछि आलिसान भवन, चिल्ला गाडी, सुटेड बुटेड भएर हिँडेर के अर्थ रह्यो त? केही रह्यो? आज इज्जत माटोमा गयो।
त्यस भएको हुनाले कुनै पनि मान्छेले हाम्रो देश परिवर्तन गर्नलाई लोभी पापी भएर यो देश बिग्रेको हो। यो देश बनाउनको लागि 10 वर्षमा यदि आफूले चाहिँ यो राज्यबाट ल्याएर यो राज्यको ट्याक्स पनि नखाएर, सरी राज्यको चाहिँ कुनै पनि पैसाहरूलाई चाहिँ आफूले भ्रष्टाचार नगरेर यदि चाहिँ यो देशलाई चाहिँ बनाउँछु भनेर भन्यो भने 10 वर्षमा यो देश कायापलट हुन्छ। विदेशमा गएर क्रुज चढ्न जाने, 7 दिनका, 14 दिनका, 21 दिनका क्रुज चढ्न जाने, नेपालमा केबुल कार बनाएर यहाँबाट गोसाइकुण्ड, गोसाइकुण्डदेखि मनोकामनाका केबुल कारहरू बनाएर हामीले चाहिँ हिलको चाहिँ टुरिस्ट गराउन सक्दैनौँ मान्छेहरूलाई देशमा? किन सक्दैनौँ? भएको चाहिँ अर्थतन्त्र जति सबै बाँडेर भ्याउने
लोकबहादुर टन्डनजी, अब हामी एउटा निष्कर्षमा पुगौँ। अब भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, सुशासन चाहिन्छ, पारदर्शी हुनुपर्छ मान्छेको जनजीवन,
100% 100% हो। मैले के भन्न चाहन्छु भने नि, सम्पत्ति सबैको लेखाजोखा हुनुपर्छ, व्यक्तिको पनि लेखाजोखा हुनुपर्छ, इभन मेरो पनि लेखाजोखा हुनुपर्छ।
सबैको लेखाजोखा छानबिन गर्ने, सबैको सबैको
कुरा बुझ्नु भएन? किनभने ट्याक्स तिरेर कमायो कि कालो धन कमायो कि भ्रष्टाचार गर्यो कि कहाँबाट कमाएको त हो भने त ट्याक्स तिरेको हुनु पऱ्यो नि त। त्यसो हजुर हो।
मान्छेको जीवन छ नि सरल हुनु पर्यो, सिम्प्लिसिटी।
आज कमाएका पैसाहरू थुपार्दै गएर धेरै पैसा कमाइ गरेको भए अझै पनि कमाइन्थ्यो होला, तर मैले त बाँड्न जानेको रहेछु। तपाईँले भनेर मैले कतिजना मान्छेको मुटुको अपरेसन गरेँ त,
तपाईँले धेरैलाई उपचार गर्नुभएको छ, निःशुल्क उपचार गर्नुभएको छ।
तपाईँले भनेर 13-13 वर्षसम्म पेटमा दिशा राखेको बच्चीको अपरेसन गरेर मैले निःशुल्क अपरेसन गरेँ।
आज त्यसैले त लोकबहादुर टन्डन सबैको प्रिय भन्नुभयो नि त,
सर मैले गरेँ, तर मेरो मूल्याङ्कन पनि त आखिरी लास्टमा गएर मर्न लागेको मान्छे बाँचे पनि त मेरो त्यत्रो जनताले बचाए, मैले त जनताले बचाए मैले भनिरहेको छु त।
त्यो जनताले बचायो नि त।
जति मलाई चाहिँ त्यहाँ 12-15 जना भाइ बहिनीहरू उहाँहरूले मलाई चाहिँ यदि नबचाइदिएको भए त म त सायद आज चाहिँ मेरो चाहिँ 11 दिन हुन्थ्यो, टन्डन मरेको 11 दिन हुन्थ्यो, केही फरक पर्ने रहेन रहेछ। एकछिन मान्छे चाहिँ मेरो घर परिवार रुन्थ्यो होला, त्यस पछाडि त भुलिहाल्थ्यो नि। आजसम्म त कसले सम्झेर सक्छ? संसारमा चाहिँ जन्मेको किन हो? एक दिन मर्न नै हो। तपाईँले ल्याएको ऋषि र मैले ल्याएको लोकबहादुर टन्डन भन्ने नाम त 11 दिनका दिन बर र पिपल पातमा पण्डितजीले लेखेर पाएको नाम हो। तपाईँ हामी आउँदा त सास लिएर आएको हो, हामी एक दिन मर्दा हामीले लिएर आएको सास छोड्छौँ, त्यो 11 दिनका दिन पाएको नाम लिएर जाने हो ऋषिजी। त्यसो भए यो देशमा राम्रो काम गर्नुपर्छ, राम्रो काम गरियो भने सत्यता अगाडि चाहिँ हुन्छ। मैले चाहिँ त्यो देखेँ।
त्यसो अहिलेको सरकार सुशीला कार्कीको नेतृत्व सरकारले काम गर्न सक्छ?
ए सर अब हेर्नुहोस्, अब मैले सुशीला कार्कीजीको विषयमा त उहाँहरूले चाहिँ काम गर्छु भनेर अगाडि बढ्नु भएको छ। सबभन्दा खुसीको कुरा मलाई के लागिरहेको छ भने राज्यको भत्ता पनि लिन्न, घरबाट चाहिँ चामल दाल सबै पोको पारेर उहाँहरू चाहिँ प्रधानमन्त्री कार्यालयमा गएर बस्नु भएको छ। अब पक्कै पनि भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा त यसबाट चाहिँ देखिन्छ। अब काम गर्ने कुरा त अब आजसम्म मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। उहाँहरूले चाहिँ यो कार्यलाई चाहिँ अलिक चाँडै गरेर देशमा चाहिँ सुशासन चाहिँ गर्नुपर्ने थियो। उहाँले चाहिँ 11 जनाको मन्त्रीमण्डल बनाउँछु भनेर भन्नुभएको थियो, अहिलेसम्म बनाउन सक्नु भएको छैन। मेरो शुभकामना छ चाँडोभन्दा चाँडो यो देश सुशासनमा जाओस्, यो देशमा चाहिँ 3 करोड पपुलेसनले यो देशलाई चाहिँ बनाउन चाहोस्, यो देशमा बस्ने देश विदेशमा बस्ने नेपालमा मात्रै नरहेर विदेशमा।
अब बालेन शाहको कुरा गर्न चाहन्छु, जहाँ जाँदै उहाँले काठमाडौँ उपत्यकालाई राम्रो बनाउन सक्नु, काठमाडौँ महानगरपालिकाको मेयर बनिसकेपछि
अनि परिवर्तन त भयो नि त सर। परिवर्तन भएको कुरालाई परिवर्तन भएको छैन भनेर भन्नु त त्यो त मूर्खता हो नि त।
त्यसो मेयर बालेन शाहले राम्रो काम गर्नुभएको छ।
आजसम्म भयो, परिवर्तन भएको छ। हामीले पनि सरसफाइ अभियान 2070 सालबाट सुरुवात गरेको अभियान चक्रपथ सरसफाइ अभियानको आज 444 हप्ता, अब आउने पर्सिको हप्ता हुँदैछ। प्रत्येक 3-3 हप्ता के अरे महिनामा ब्लड डोनेसन राखेको छु। अप्ठ्यारो पऱ्यो भने जतिखेर पनि ब्लड डोनेसन राखेको छु। गरिबहरूलाई चाहिँ पैसा छैन भन्ने आउनेलाई निःशुल्क औषधि उपचार गरेर ग्रिन सिटीबाट पठाएकै छु, देखिएकै छ, तस्बिर बोलेकै छ कि मैले एउटा कुरा गर्ने ती मान्छेहरूलाई पनि बोलाएर कमसेकम तपाईँले कुराकानी गरिदिनुपर्छ। अस्ति नै त मलाई लाग्छ त्यो 30 किलोको ट्युमर निकाल्ने महिलालाई त तपाईँले बोलाएर पनि सोध्नु भएको थियो होला होइन? हामीले यो ग्रिन सिटी हस्पिटलबाट गर्ने भनेको सेवा एउटा झन्डा लगाएको मन्त्रीले भन्दा बढी चाहिँ मैले गरेको छु सोसल काममा भन्ने मलाई चाहिँ ढुक्कका साथमा तपाईँहरूको टेलिभिजनबाट भन्न मलाई लाज लाग्दैन। नगरेको भए पो डर त, गरेकै छु त, अझै गर्छु मैले, म बाँचेँ नि, अझै मैले चाहिँ मलाई तैँले गर्नुपर्छ भनेर
तपाईँलाई बचाउने को होला? यसको श्रेय कसलाई दिनुहुन्छ?
मलाई बचाउने सबभन्दा पहिले त मलाई त्यो अभियान, त्यो चाहिँ चक्रपथमा आन्दोलनमा जाने सम्पूर्ण चाहिँ त्यहाँ आन्दोलनकारी नै हुनुहुन्थ्यो। त्यो आन्दोलनकारी मध्येबाट पनि सज्जनकारीहरूले मलाई बचाउनु भएको छ। त्यो सज्जनकारी जो हो जसले मलाई चिन्नु भएको छ, त्यो मलाई चिन्नु पनि कसरी त भन्दाखेरि सोसल काम सबभन्दा बढी मैले गरेको छु ऋषिजी। सरसफाइ कोरोनाका बेलामा, भूकम्पका बेलामा, यो जेएनजीको बेलामा पनि मैले चाहिँ जेएनजीका गोली लागेका मान्छेहरूलाई औषधि उपचार फ्रीमा गर्छु भनेर मैले बोलेँ। के त्यो मैले गल्ती बोलेको थिएँ र? त्यो त मैले बोलेको थिइनँ। तर मलाई नेता भनेर चाहिँ गरिएको थियो। मलाई चाहिँ त्यो आन्दोलनकारीहरूले यो नेता होइन, ग्रिन सिटीको बुढो हो भनेर बचाएका छन्। उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो ममाथि हातपात गर्ने भाइ बहिनीहरूले जसले मलाई गर्नुभयो नि, नेता भनेर गर्नुभएको थियो, नेता होइन रहेछ, कमसेकम चाहिँ नेताले पनि यो पाठ सिक्यो। त्यो पाठ मैले पनि सिक्ने मौका पाएँ।
नेताप्रति जनताको कति घृणा रहेछ हेर्नुहोस् त।
मैले त भने नि, नेता जाँदा कहिले मैले चाहिँ एकजना सभासदलाई देखेको थिएँ, उहाँले लगाउने ब्याज सांसद भवनभित्र जाँदा मात्रै मैले ब्याज लगाउँछु, अगाडि पछि आउने बेला पछाडि म चाहिँ संसद भवनमा बाहिर निक्लेपछि ब्याज निकालेर गोजामा राख्छु भन्थ्यो। किन भनेर भन्दा इज्जतै छैन, वास्तवमा छँदै छैन त। हेर्नुहोस् त यस्तो स्थिति अहिलेको अवस्था। ऋषिजी, अब यो देश परिवर्तन गर्नलाई अब यो एक थुकी सुकी सय थुकी नदी मैले अघि नै भनिसकेँ। अब यो पुरा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ बोलाएर अब चाहिँ जसरी आगो लागेको ठाउँहरू छ नि, यी आगो लागेका ठाउँहरूमा हामी सबैले चाहिँ कसरी बनाउनु मिल्छ, राज्यको पैसा खर्च, दस्तावेजहरू त कहाँ कहाँ भ्रष्ट भए, कहाँ कहाँ जले, के के गरे, त्यसको चाहिँ मैले केही भन्न सक्दिनँ। यी जलेका जति पनि चाहिँ संरचनाहरू छन् नि, यी चाहिँ अब तपाईँ सबै हामी नेपाली मिलेर 3 करोड नेपालीले एक एक पैसा एक एक रुपियाँ दियो भने पनि 3 करोड हुन्छ क्या ऋषिजी। पैसा कलेक्सन गर्नलाई केही ठुलो कुरो छैन। यहाँ पैसा अथवा नेपालीसँग पैसा छ, तर त्यो पैसा नेपालमा चाहिँ युटिलाइज हुन पाएको छैन। त्यो पैसा नेपालको अब चाहिँ यस्ता ठाउँहरूमा चाहिँ खर्च गर्नु पर्यो, जहाँ छैन त्यहाँ युज गर्नु पर्यो।
Thank you so much Lokbahadur Tandonji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार ऋषिजी। ल, मलाई पनि यो प्लेटफर्म दिनुभयो, मैले केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ ऋषिजीलाई धेरै धेरै धन्यवाद।
समय दिनुभयो तपाईँलाई धेरै धेरै।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.